तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। न्यू डे न्यू भ्लग लिएर फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको सामु। सो साथीहरू, आज चाहिँ म राई ड्रेसमा आइसकेको छु अनि आज हामी साकेला जाँदैछौँ। अनि 2082 साल 1 महिना 29 गते पर्न गइरहेको उभौली पर्वको धेरै धेरै शुभकामना भन्दैछु साथीहरू। आज चाहिँ हामी धरान जाँदैछौँ साकेला। नाच्नु त आउँदैन र पनि अब जिन्दगीमा फर्स्ट टाइम ड्रेस लाएर जाँदैछु, राई ड्रेस जिन्दगीमा फर्स्ट टाइम साथीहरू हेर्नुपर्छ होला। सो मेरो भिडियो चाहिँ फुल भिडियो हेर्नु होला साथीहरू, अनि स्किप नगरिकन हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू। सो हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर धरान आइपुगिसक्यौँ। धरानबाट पनि माथि यहाँ पेट्रोल पम्प छेउ आइपुगिसक्यौँ। अनि यहाँनिर पेट्रोल पम्पदेखि भान्चोकदेखि चाहिँ पेट्रोल पम्पसम्म चाहिँ आउँदो रहेछ यो टेम्पोहरू। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ। यहाँ उकालो जानुपर्ने साथीहरू, यहाँनिर भाइ बहिनीहरू। सो साथीहरू, अब चाहिँ सबैजना आइसक्नु भयो। अब चाहिँ हामी लाग्यौँ, यहाँबाट हामी जाँदैछौँ। उकालो जानुपर्ने रहेछ। म चाहिँ सायद हिँड्नु सक्दिनँ होला उकालो। यस्तो यो सिँढी जानुपर्छ, हेर्नु न यो सिँढी राम। आमा, म यो सिँढी सबै जानुपर्ने, म त सक्दिनँ होला है। साथीहरू सास गएर यहाँ चाहिँ आइपुग्यो। छ्या, अनुहार त कस्तो भएछ हौ, राम्री राम्री भएर आएको साथीहरू यहाँ पुग्दाखेरि त खला खुत्तै खुत्तेर सबै यस्तो भएछ। अनि उकालो चढ्दा कस्तो फिल भयो?
एकचोटि चाहिँ नुहाइयो पुरै हलहल आइरहेछ होइन,
अँ हो।
फोक्सो यस्तो भइरहेछ।
आयो यस्तो गाह्रो भइरहेछ साथीहरू। राम्ररी त पसिना त आउँदैन आउनु त लागि त, तर पसिना आउने सम्मको भइसक्यो साथीहरू। यहाँदेखि चाहिँ अब फेरि लाइन लाग्नुपर्ने रहेछ। यहाँ लाइन लाग्दै हुनुहुन्छ, बाहिर कहाँ जानुपर्ने हो, हामी चाहिँ जाँदैछौँ। आयो बाटी छ दिन्छ।
यहाँ 13 एक यो नम्बरकै होला सायद, यो 1.25 13 वर्ष।
ए हो,
अब 15को आउँछ, अहिले 19को आउँछ, 18को आउँछ, सबै यहीँ हो।
19को आएको छैन।
आएको छैन होला कि आइसक्यो कि?
लुङ्गी सुङ्गी निस्क्यो त भाइ। ए के भन्छ सन्जय त? ए मामा, किन ड्रेस नलगाएको? किन ड्रेस नलगाएको?
के भनेको?
किन ड्रेस नलगाएको? अरे के लाग्छ मैले लाएर आएको
राम्रो भइरहेछ, खुसी लाग्यो।
हो। यो तिमीहरू कति नम्बर हो?
यो चाहिँ 13 नम्बर, आज आयोजक चाहिँ 13 नम्बर हुन्छ होइन।
अँ
अनि welcome गर्नुपर्छ क्या। अब यहाँ बस विष्णु, यहाँ बस। अब welcome गर्छ क्या यहाँ आउने टोलीहरूलाई चाहिँ यिनीहरूले welcome गर्छ होइन, 13 नम्बरले।
किन? अँ
जो आयोजक हुन्छ उनीहरूले welcome गर्छ। अब यहाँ कसरी welcome गर्छ भन्दा यहाँ देखाउँछ, यो कोसेलीहरू बोकेको छ नि, यो सबै खुवाउँछ। ल यहाँ आउनु,
ए हो,
यहाँ आउनु, यहाँ
के गर्छ अरे भाइ?
यो welcome गरेको क्या, आउने टोलीहरूलाई welcome गरेको।
ए अँ।
माथि टिका लाउनु गएको हामी चाहिँ यहाँ टिका लगाइदिन्छ अरे, अनि टिका लाउन जाँदैछौँ ल। यहाँ भएर मैले चस्मा, कालो चस्मा ल्याउँछु भनेको भुतुक्कै बिर्सेछु क्या, लगे लगाम त कस्तो बिर्सेर यसमा कस्तो देखिन्छ होला कहाँ जस्तो। टिका लाउँछौँ, टिका लाउनुको लागि यहाँ आएको हो। चान्चुन पैसा थियो त यहाँ टिका लाउनु, यहाँ टिका लाउनुको लागि लाइन गर्दैछ। अनि टिका लाउनु साथीहरू, हामी चाहिँ टिका लाउनु गएको। साथीहरू यो फुल चाहिँ अब यहाँ लाउँछु म चाहिँ होइन। अब टिका लगाइसक्यौँ, ठ्याप्पसँगले पहेँलो टिका लगाइयो साथीहरू, पहिलोचोटि होइन कि तिम्रो सेकेन्डचोटि हो?
पहेँलो त फर्स्ट सेतो लाउँछ हाम्रो नि पहेँलो,
हो मेरो पनि हाम्रो पनि सेतो लाउँछ साथीहरू। अनि पहेँलोचोटि चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ, पहेँलो टिका चाहिँ फर्स्ट टाइम हो साथीहरू।
तर सेतो र पहेँलो लाउने अरे नि त हाम्रो कास्टमा।
अनि मैले चस्मा ल्याउनु पऱ्यो भनेको चस्मा पनि बिर्सेछु कि मागेर लगाएको। अब कहाँ जाने, तल जाने होला नि त। बाटो चाहिँ यता हो।
अलि छिटो छिटो दिएन।
कति गर्यो?
धरान 13 को किराँत राई यायोखा कार्य समितिले आयोजना गरेको यो चाहिँ नि साकेला उभौली पर्वको यो चाहिँ नि उद्घाटन कार्यक्रम भन्छु म। आजदेखि साकेला उभौलीको नाचगाना, साकेला सिली नाच्ने काम सुरु हुन्छ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा मञ्चमा आसीन विशिष्ट अतिथि वडा नम्बर 13 का अध्यक्षज्यू र किराँत राई यायोखा सम्बद्ध विभिन्न वडाका नेतृत्व तथा सदस्यज्यूहरू र किराँत राई यो साकेला सिली प्रदर्शनीसँग सम्बन्धित रहेर विभिन्न सङ्घ संस्थामा कार्यरत सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने महानुभावहरू, उपस्थित सम्पूर्ण साकेला सिली प्रदर्शनकर्ता, नृत्यकर्ता भनौँ न, साकेला सिली प्रस्तुतकर्ता ज्यूहरू, पत्रकार मित्रहरू, सबैजनालाई हार्दिक अभिवादन, सेवा, नमस्कार भन्न चाहन्छु। अब यो अत्यन्तै राम्रो ठाउँमा हामी भेट्यौँ, अत्यन्तै ऐतिहासिक ठाउँ है, अत्यन्तै हेर्दाखेरि राम्रो ठाउँ पनि। यो ठाउँ किन राम्रो छ त हेर्दाखेरि भन्दाखेरि यो ठाउँ चाहिँ प्राकृतिक ठाउँ हो। यहाँ मान्छेले चाहिँ नि होइन अतिक्रमण गरेर घरहरू बनाएका छैनौँ, बाटोहरू बनेका छैनन्, त्यसले गर्दाखेरि यो हरियो रमाइलो ठाउँ है, प्रकृतिको दर्शन हुने ठाउँमा चाहिँ नि प्रकृति पूजकहरूले नै आज साकेला सिली नाच्न पाउनुको खुसी अलग्गै छ, अत्यन्तै धेरै होइन, कुनै चाहिँ नि यति नै हो भन्ने छैन है। असाध्य खुसीको पलमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक तपाईँको चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैजनालाई चाहिँ नि मैले अब यो जबरजस्ती भेला गरेँ, सुन्नै पर्छ भनेर यो खालको छु, फेरि अलि अर्कै खालको छु क्या म। कुनै वक्ताले यस्तो भन्नेको सुनेको थिएन होला, आज अचम्म भयो। यहाँहरू सबैजनालाई मेरो कुरा सुन्नका लागि भेला हुनुभएकोमा सुरुमै धन्यवाद दिन चाहन्छु। दुई चारवटा कुरा राख्न चाहन्छु।
माथिबाट यहाँसम्म आइसक्यौँ साथीहरू। म चाहिँ लिम्बूको साकेला भन्दैन के भन्छ, लिम्बूको नाच कहाँ छ भनेर यहाँ खोज्दै हिँडेको। लुक देखाइदेऊ न आज कस्तो देख्छ।
राम्रो ढलक ढलक हल्लिँदैछ।
ढलक ढलक झल्किने पलक पलक पलक। यत्रो मैले ढक्सी देखिरहेको होला है आइ जस्तो हो।
अँ, आए जस्तो भयो। अँ।
कति धेरै हिँड्नुपर्ने हो आमामामा। फेरि यो माकुरी त एकछिन नाच्नु पऱ्यो, चाक पो दल्नु थाल्छ हौ छ्या। सो हेलो साथीहरू, हामी चाहिँ साकेला पनि गइसक्यौँ। नाच्न जान हामी नाचेनौँ किनभने नाच्न आएन होइन। अनि नाचेको देख्दाखेरि नै मलाई डर लाग्यो। सो साथीहरू अब चाहिँ हामी घर हिँड्यौँ किनभने पानी पनि पर्नु आँटे जस्तै यहाँ मौसम धुम्म भइसक्यो अनि घामले इलित्ता पिलित्ता भइसक्यो। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ साथीहरू, मन पऱ्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अब भिडियो राखेर जान्छु ल घर। सो साथीहरू मेरो भिडियोलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। सो फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye.